महत्त्वपूर्ण कुराहरू बुँदाहरू टिप्दै ग्रहण गरिदिनु हुनेछ भन्ने आशा गर्दै आदरणीय प्रभात गुरु सरलाई म कक्षामा जोडिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
Thank you sir, thank you. तपाईहरुलाई केही समस्याहरू छ भने हामी त्यो समाधान गर्न निरन्तर तयार छौँ भन्दै आजको क्लासमा सबै भाइ बहिनीहरू, सबै शिक्षक वर्गहरू, सबै उपस्थित बर्दिया जिल्ला लगायत सम्पूर्ण बाहिर जिल्लाबाट यो क्लासमा आएर केही कुरा म सिक्छु, केही लर्न गर्छु भन्ने उत्साहका साथ, त्यो खालको इन्टेन्सन लिएर, त्यो खालको किन इन्ट्रेस्टका साथ पाल्नुहुने सबै भाइ बहिनीहरूलाई, सबै गुरुआमाहरूलाई स्वागत गर्दै आजको साइन्सको क्लास हामी सुरु गर्न गइरहेका छौँ। जीवावशेष। जीवावशेष हामी इङ्ग्लिसमा यसलाई फोसिल्स भन्छौँ। क्लासतिर ध्यान दिनु होला भाइ बहिनीहरू।
The impression of parasitic plant or animal embedded in rock and preserved.
भएका जीवहरूका
Yes, impression of plants and animal, त्यो एउटा के हो त, छाप हो है।
शरीरहरू।
र हामीले जीवको अवशेष अथवा जीवको कुनै भाग, त्यो कुनै भाग रहेको होला, रहेको पार्ट होला भनेर हामी कतिपय के हुन्छौँ त, कन्फ्युजन हुन्छौँ। त्यो चाहिँ होइन। वास्तवमा जीवावशेष अघि भनिसक्नु भएको छ, इम्प्रेसन हो, एउटा छाप हो, जसमा चाहिँ नि कुनै हड्डी भेट्नु अथवा केही भेट्नु नै पर्छ भन्ने छैन। जस्ट it is impression, एउटा चाहिँ नि छापको रूपमा रहेको कुरालाई हामी के भन्छौँ त, जीवावशेष भन्छौँ। एउटा इम्प्रेसन तपाईँले देखिराख्नु भएको छ, अस्थिपञ्जर को एउटा छाप देखिराख्नु भएको छ, यो हामी फोसिल्सको रूपमा हामी यसलाई चिन्दछौँ। वस्तुहरू रहेको हुन्छ जसले के त भन्दा जियोलोजिकल एराको बारेमा, जसले पृथ्वीको उत्पत्तिको बारेमा कुनै न कुनै इन्फर्मेसन्सहरू हामीलाई दिन्छ, कुनै न कुनै जानकारीहरू साइन्टिस्टले त्यसबाट प्राप्त गर्न सक्छन्। त्यो खालको इम्प्रेसन, त्यो खालको कास्टलाई यो देखिराख्नु भएको छ। यो एकैछिन हजुरहरूले सोच्नुहोला। मैले यहाँ ल्याइसकेको छु, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। स्टडी अफ फोसिल्स, यो जीवको अवशेष, जीवावशेष सम्बन्धी अध्ययन गर्ने ब्रान्च अफ साइन्स प्यालेन्टोलोजी भनिन्छ। एउटा प्यालेन्टोलोजीको एउटा बुक, एउटा जर्नल मैले
Study of whole skeleton of animals and plant are placed in the rock. And the fossils are also identify the morphology of hard parts of organism like teeth, bones, skeleton, leaves, etc.
अपेक्षाले भन्नुभएको हो। अपेक्षा,
हजुर sir.
Yes, very good. यस, अब हामी केही आइडेन्टिफिकेसनको आधारहरू हामी यहाँनिर हेरौँ। म तपाईँहरूलाई प्रस्तुत गर्छु। अपेक्षाले भन्नुभयो जस्तै I have written here paleontology इन्क्रिप्सनको अध्ययनबाट, study of encryption of remaining part of any animals, we can identify the part of fossils. हामीले त्यो जीवावशेषलाई इम्प्रेसनको अध्ययनबाट, छापको अध्ययनबाट हामी थाहा पाउन सक्छौँ। र कुनै रकमा थिचिएर रहेको अवस्थामा पनि हामी त्यो साइन्टिस्टहरूले, जियोलोजिस्ट, प्यालिन्टोलोजिस्टहरूले त्यसको अध्ययनबाट पनि फोसिल्सहरूको पहिचान गर्न सक्दछन्। त्यस्तै कुनै बडी पार्ट्सहरू हुन्छ, स्केलेटनको कुनै बोन अथवा दाँत हुन सक्ने भयो, टिथ है, अस्थिपञ्जरको कुनै कडा भाग माटोमा कुहिएर रहेको हुन्छ र त्यो डिकेइङ भएपछि त्यसको इम्प्रेसन, अघि कुरा हामीले गरिसकेका छौँ, कुनै पार्ट होइन। Fossils it can be also just the impression, just cast, एउटा छापको रूपमा रहेको भागलाई पनि हामी के भन्छौँ, जीवावशेष भन्छौँ हामी। त्यस्तै जीवहरू हिँडेको पाइलाहरू र उनीहरूको रूपरेखाहरू, body physical part, structure of body part, we can also identify with the help of their body part and their structure. यसरी हामी जीवावशेषको पहिचान गर्न सक्ने आधारहरू, यी आधारहरू मैले यहाँहरूलाई बताएँ।
अब हामी प्रोसेस हेरौँ, जीवावशेष कसरी बन्छ।
Helps to discover the evolutionary trend of plants and animals. It helps to indicate the deposits of coal and oil inside the earth crust.
Yes.
It helps to determine the age of rocks.
Rock.
It helps to know the geological time history. It helps to introduce the organic evolution of the earth.
Very good. Excellent. Good job.
जीवावशेषको अध्ययनबाट मानव विकास क्रम थाहा पाउन सकिन्छ।
हाम्रो
प्राचीन जीवहरूको जानकारी जीवावशेष अध्ययनबाट नै लिइन्छ। जीवावशेषको अध्ययनबाट त्यस समयको हावापानी नै पनि थाहा पाउन सकिन्छ।
Good.
जीवावशेषको अध्ययनबाट चट्टानको उमेर थाहा पाउन सकिन्छ।
Yes. निमाको कालिका मावि हो।
हजुर सर।
ल। Similarly, I want to ask this Prasiddhika, have you done? Prisma,
हजुर सर।
हजुरले लेख्नु भएको सुनाउनुहोस्।
यस सर, पृथ्वीको उत्पत्तिबारे थाहा पाउन सकिन्छ। जीवको विकास क्रमको आधार पत्ता प्राप्त गर्न सकिन्छ। विभिन्न भौगोलिक कालहरू र जीवावशेषको सम्बन्ध थाहा पाउन सकिन्छ। जीवहरूको विकास कहिलेदेखि सुरु भयो भन्ने कुरा अनुमान गर्न सकिन्छ। चट्टानहरूको आयु पत्ता लगाउन सकिन्छ।
अरू कसैलाई भन्न मन लागेको छ? मैले पनि भन्न पाए हुन्थ्यो, सरले मलाई सोध्नु भएन भन्ने कसैलाई लागेको छ? Please unmute your microphone, you can tell what you have written. ल सरिस्मा, यस बिमला को फेट एउटा बेसिस प्राप्त गर्नको लागि जीवहरूको विकास क्रमको एउटा आधार, प्रमाणिक आधार, एभिडेन्सको कुरा अघि गर्नुभएको थियो नि, भ्यालिड एभिडेन्सको कुरा हो, एभिडेन्स, त्यो प्रमाणिक आधार भनेको के हो त? जीवावशेष हो। धेरै राम्रो हजुरहरूको प्रस्तुति छ। विभिन्न भौगोलिक कालहरू अघि समृद्धिले भनिसक्नु भएको छ होइन, different geographical era, geographical age पत्ता लगाउनको निमित्त र त्यसको रिलेसन थाहा पाउनुको निमित्त पनि हामी जीवावशेषको महत्त्वलाई हामी बुझ्न सक्छौँ। त्यसै गरी जीवहरूको विकास कहिलेबाट प्रारम्भ भयो, डेट थाहा पाउनुको लागि, त्यो अनुमान गर्नको लागि, भौगर्भिक समय कालखण्ड पत्ता लगाउनको लागि पनि हामी जीवावशेषको महत्त्वलाई अत्यन्त महत्त्वपूर्ण मान्दछौँ। त्यस्तै गरी चट्टानहरूको उमेर, चट्टानको उमेर भन्नाले एज अफ स्टोन, कहिले त्यो चट्टान उत्पत्ति भएको हो भन्ने कुरा थाहा पाउन। त्यसै गरी त्यो समयको क्लाइमेट कस्तो थियो त, हावापानी कस्तो थियो भन्ने कुरा थाहा पाउन पनि जीवावशेषको महत्त्व छ। त्यस्तै भाइ बहिनीहरूले भनिसक्नु भएको छ, पेट्रोलियम, कोल अथवा मिनरल्सहरू को लागि पनि जीवावशेष महत्त्वपूर्ण छ। मैले यहाँ उल्लेख गरेको छैन। कोइला प्राप्त गर्नको लागि, पेट्रोलियम पदार्थहरू प्राप्त गर्नका निमित्त पनि जीवावशेषको महत्त्व छ। ओके, हामी अब यहाँनिर यो छुट्टै पार्टमा भएको हुनाले मैले त्यहाँ लेखेको थिइनँ, जीवावशेष इन्धन, फोसिल फ्युल। हामी फ्युल इन्धन केलाई भन्छौँ? जुन हामी ऊर्जाको निमित्त अथवा एनर्जी प्राप्त गर्नका निमित्त प्रयोग गर्छौँ, त्यसलाई हामी इन्धन भन्छौँ। यहाँनिर हेर्नुहोस् त, एउटा यो क्लासिफिकेसन मैले गरेको छु, फोसिल फ्युल, कोल र मिनरल ओइल हामी दुई पार्टमा विभाजन गर्न सक्छौँ। तपाईँले यो हेर्न सक्नुहुन्छ, स्क्रिनसट लिन सक्नुहुन्छ। र कोलको टाइप्सहरूमा पेट, लिग्नाइट, बिटुमिनियस र आन्थ्रासाइट। आन्थ्रासाइट्स भनेको सबैभन्दा उच्च क्वालिटीको, हाई क्वालिटीको कोल हो, उच्च स्तरको कोल हो, जुन कोल, जुन कोइला नेपालमा चाहिँ पाइँदैन। नेपालमा अन्य किसिमका कोइलाहरू दाङ, प्युठान जिल्लामा पाइन्छ। र त्यस्तै गरी fossil fuel, mineral oil, oil is also fossil fuel and it is also called petroleum. यसलाई हामी पेट्रोलियम पदार्थलाई हामी धेरै उपयोगी वस्तु मान्छौँ। यसलाई विभिन्न अर्ग्यानिक वस्तुहरू, त्यस्तै किसिमबाट मेडिसिनहरू, त्यस्तै अनि सवारी साधन चलाउनका निमित्त हामीले विभिन्न किसिमका फ्युल्सहरूको रूपमा हामी प्रयोग गर्छौँ। यसलाई प्युरिफिकेसन गरेर हामी प्रयोग गर्छौँ, जसलाई हामी जीवावशेष इन्धन भनेर भन्दछौँ। र अब हामी कोलमा जाउँ। कोइला कसरी बन्छ? You are very much familiar with the formation of coal. यो प्रोसेससँग तपाईँहरू परिचित हुनुहुन्छ र धेरै वर्ष अगाडि है बिरुवा तथा जनावरहरू जुन मरिसकेपछि पृथ्वीमा तिनीहरू रहँदै जान्छन्। They form the various layer just by the process of sedimentation. एउटा पछि अर्को, अर्को पछि अर्को थुप्रिँदै जाँदाखेरि अनि तिनीहरू बाट तिनीहरू कुहिएर भनौँ न कमलो भागहरू सडेर तिनीहरू चाहिँ नि नष्ट हुन्छ भने केही भागहरू जुन चाहिँ नि त्यहाँबाट निस्केको लिक्विड चाहिँ नि फर्म इभापोरेट भएर सकिन्छ र बाँकी भाग बिस्तारै भौगर्भिक हलचल अथवा just like as volcanic eruption or अरू प्रक्रियाहरूको कारणले गर्दाखेरि अनि बिस्तारै बिस्तारै त्यो के हुन्छ त अन्तिममा गएर कोलमा परिणत हुन्छ। यहाँ एउटा तपाईँले एउटा चाहिँ चित्र देख्न सक्नुहुन्छ, हेर्नुहोस् त। एउटा हामी यो सन्दर्भमा यसैसँग यसलाई यो पार्टलाई हामी क्लियर गर्ने एउटा सानो भिडियो क्लिप पनि हामी हेर्छौँ ल। यहाँ हेर्नुहोस्, विभिन्न प्लान्ट्सहरू यहाँ तपाईँले देखिराख्नु भएको छ र यो प्लान्ट्सहरू यहाँनिर छ। अब यो प्लान्ट्सहरू भौगर्भिक हलचल धेरै वर्षपछि यिनीहरू भनौँ न यो प्लान्टहरू मरिसकेपछि पृथ्वीमा भएको ताप र चाप, हिट प्रेसरको कारणले गर्दाखेरि यिनीहरू बिस्तारै दब्दै जान्छन् र यसबाट निस्केको लिक्विडहरू इभापोरेट हुँदै जान्छ र बिस्तारै बिस्तारै कुनै भोल्कानिक इरप्सन अथवा कुनै प्रक्रियाले तिनीहरू पृथ्वीमा दबेर तल रहेका हुन्छन्। विशेष गरी समुद्री सतहमा कोल फर्मेसन हुन्छ। हामी एउटा यसैसँग सम्बन्धित एउटा चाहिँ नि सानो भिडियो क्लिप हेरौँ। यसले इन सिमेन्ट म्यानुफ्याक्चरिङ, सिमेन्ट कारखाना अथवा सिमेन्ट उत्पादन गर्ने ठाउँमा जुन सिमेन्ट क्लिङ्कर हुन्छ त्यो सिमेन्ट क्लिङ्करलाई तताउनको लागि, त्यसलाई हिट गर्नको लागि हामी कोलको प्रयोग गर्छौँ। त्यस्तै पावर जेनेरेसन, जस्तो न्युक्लियर एनर्जीहरू फर्मेसन, न्युक्लियर एनर्जी फर्मेसन गर्नका निमित्त ठुल्ठुलो पावर स्टेसनहरूमा पनि यो कोलको प्रयोग गरिन्छ। मिनरल आयल यहाँनिर देखिराख्नु भएको छ। अब हामी खनिज तेलको बारेमा थोरै छलफल गरौँ। तपाईँहरूले पढिसक्नु भएकै कुरा हो, जस यो रिभिजनको लागि तपाईँहरूलाई रिफ्रेस गर्नका निमित्त मात्रै हामीले प्रस्तुत गरिरहेका छौँ। Distillation product of petroleum, especially when used as lubricant, moisturizer or laxative, जुन चाहिँ नि हामी औषधिको रूपमा प्रयोग गर्छौँ। ओइल, भेसलिन यी सबै पेट्रोलियम प्रडक्टहरू हुन्, पेट्रोलियम प्रडक्टहरू हुन् जुन चाहिँ नि मिनरलबाट हामी प्राप्त गर्छौँ। र अब हामी यसै गरी जसरी हामीले कोलको फर्मेसनको मेथडलाई हेरौँ, त्यस्तै गरी खनिज तेल अथवा मिनरल आयल हामी कसरी फर्मेसन हुन्छ भन्ने कुरा पनि हामी छलफल गरौँ। यहाँनिर केही कुरा लेखेको छ। यो यहाँ भएको टेक्स्टलाई पढ्नको लागि म पनि हुन्छ ल, पढ्नु।
Through porous and non-porous rock called petroleum or crude oil, mineral oil and natural gas are formed.
Gas change into natural gas and liquid
Of plants, animal and other organisms that lived millions of years ago, obtained from sedimentary rock of the earth.
From the decomposing of plant, animal and other organisms lived millions of years ago from sedimentary of rock of the
The gas portion changes into natural gas and liquid parts seeped through porous and non-porous rock called petroleum or crude oil. Mineral oil and natural gas are formed the organism that lived millions of years ago, obtained from
हजारौँ वर्ष तल दबिएर रहेका
बिरुवा र जनावरको बाँकी अंशहरू विच्छेदनबाट
बिरुवा र जनावरका बाँकी अंशहरूको
अब सञ्चिता
हजुर सर। हुन्छ। हजारौँ वर्ष समुद्रको तल दबिएर रहेको अत्यन्त साना बिरुवा र जनावरका बाँकी अंशहरू विच्छेदनबाट पेट्रोलियम बन्छ। ससाना मृत जीवहरू समुद्रको पृष्ठमा रहँदा बालुवा र माटामा मिसिन्छन्। हजारौँ वर्षको उच्च चाप, ताप तथा ब्याक्टेरियाको कारणले कार्बनिक वस्तुहरू तरल हाइड्रोकार्बनका यौगिकमा परिणत हुन्छन्। यी यौगिकहरूबाट नै कच्चा खनिज तेल बन्छ। यो तेल जमिनको धेरै तल कडा चट्टानको मुनि रहेको हुन्छ। यस तेलमा पनि पानी, खनिज लवणहरू, चट्टानी पदार्थ मिसिएर रहेको हुन्छन्। उक्त कच्चा तेललाई फ्र्याक्सनल
Distillation.
Distillation विधिद्वारा प्रशोधन गरी विभिन्न पेट्रोलियम पदार्थहरू प्राप्त गर्न सकिन्छ।
Thank you very much. र यही प्रक्रियाबाट खनिज तेल अथवा यो मिनरल आयल बन्ने यो बन्दछ। तपाईँहरूले थाहा पाइसक्नुभयो मिनरल आयलको र यसको तेलको महत्त्वको बारेमा पनि हामी सबैलाई थाहा छ। सरसर्ती हेरौँ, मैले यहाँनिर लिस्ट गरेको छु। यातायातका साधनहरू सञ्चालन गर्नको लागि, भेहिकल्स रन गर्नको लागि प्रयोग गरिनुभयो, इलेक्ट्रिसिटी जेनेरेसनमा जेनेरेट गर्न प्रयोग गरिनुभयो। त्यस्तै हामी we are using LPG gas होइन, हामी दिनानुदिन प्रयोग गरिरहेका छौँ खाना पकाउने प्रयोजनका लागि। त्यस्तै गरी केमिकल फर्टिलाइजर बनाउनका निमित्त पनि हामी मिनरललाई आयललाई प्रयोग गर्छौँ। त्यस्तै मेडिसिनको लागि, त्यस्तै विस्फोटक पदार्थहरू र यन्त्रहरू उपकरणहरू सञ्चालन गर्नका निमित्त हामीले खनिज तेलको प्रयोग गर्छौँ। केही पेट्रोलियम प्रडक्टहरू छन्। We have some petroleum product and their uses. I have given here from your book. यहाँनिर हामी यो किताबकै कुरालाई साभार गरिरहेका छौँ। पेट्रोलियम ग्यासलाई ग्यास र इन्धनका रूपमा प्रयोग गरिन्छ। पेट्रोलियम इथर जुन चाहिँ नि सल्भेन्टको रूपमा र सरसफाइ गर्ने प्रयोग गरिन्छ। पेट्रोल सवारी साधनमा जुन चाहिँ नि भेहिकल्सहरूमा ट्रान्सपोर्टेसनमा हामी प्रयोग गरिरहेकै छौँ। त्यस्तै डिजलहरू यो पेट्रोल साना सवारी साधनमा युज गरिन्छ भने डिजल चाहिँ नि ठुल्ठुला सवारी साधनहरूमा प्रयोग गरिने भयो। त्यस्तै केरोसिन घरयासी इन्धनको रूपमा हामी प्रयोग गर्छौँ। लुब्रिकेन्ट्स, ओइल, ग्रिस, भेसलिन हामी घर्षणलाई प्रयोग गर्न र हामी ऱ्यासेस स्किनमा प्रयोग गर्छौँ। छाला फुस्रो भयो भने पनि हामी भेसलिनको प्रयोग गर्छौँ। प्याराफिन वाक्सलाई आदि बनाउन पेट्रोलियम कोकलाई पनि इन्धनका रूपमा, उच्च स्तरको इन्धनका रूपमा हामी प्रयोग गर्न सक्छौँ। र यसरी हामी युज अफ पेट्रोलियमको बारेमा हजुरहरूलाई क्लियर गरिसकेका छौँ। अब यो के बुझ्नु हजुरहरूलाई यो एस्ट्रोनोमी पार्ट्सबाट यस्तो खालको क्वेसन दिन्छ। यहाँनिर मैले नेपाली मिडियम राखेको छु, you can translate in English होइन। तपाईँले यो क्वेसनहरूलाई स्क्रिनसट गर्न सक्नुहुन्छ। Age of earth, which era is known as reptiles हेरेर हजुरहरूले जो इङ्ग्लिस मिडियमका भाइ बहिनीहरू हुनुहुन्छ तपाईँहरूले यसलाई ट्रान्सलेट गरेर गर्नुहोला, स्क्रिनसट गर्नुभयो होला। यो पार्टबाट यो 1 मार्क्सको डिजाइनको क्वेसन हो, 1 नम्बर टाइपको क्वेसन जुन एससी 75 को क्वेसनहरू पनि यहाँ दिएको छ। स्क्रिनसट लिनुभयो, अगाडि बढ्यौँ। त्यस्तै यो 2 मार्क्स, 2 मार्क्स क्यारी गर्ने क्वेसनहरू स्ट्रक्चर यस्तो खालको छ, इक्जाममा आउन सक्ने सम्भावित क्वेसनहरू तपाईँ थाहा सक्नुहुन्छ। स्क्रिनसट लिनु होला, तपाईँले यो भोलि गर्नुपर्ने हुन्छ। सबै
सर, प्रभात सर, अघि नैको फेरि निकाल्नु न सुरुको स्लाइड सर।
सुरुको स्लाइड भनेको क्वेसनको
हजुर।
मार्क्स र यसबाट 3 मार्क्सको डिजाइनको क्वेसन चाहिँ नि प्राय 3 मार्क्सको क्वेसन सोध्दैन है यसबाट। 1, 2 र 4 मार्क्स। यो एस्ट्रोनोमीबाट मार्क्सको प्याटर्नको अथवा हुँदैन। हस्, यो लिनुभयो होला स्क्रिनसट। म अगाडि बढ्छु। These are the questions carrying 4 marks. Clear all गरिदिनु होला। स्क्रिनसट लिएपछि स्क्वायर्स हुन्छ, यहाँनिर एनोटेट हुन्छ। यो 4 मार्क्सको टाइपको क्वेसन हो। 75 मा क्वेसन एउटा सोधेको छ। मिनरल आयल बन्ने प्रोसेसको फिगर सहित यसलाई चाहिँ एक्सप्लेन गर्नुको निमित्त र two uses of mineral oils यसरी सोधेको थियो। हस्, thank you very much. तपाईँहरूलाई केही क्वेसन त्यस्तो जिज्ञासा भए यो इमेल आइडीमा पनि पठाउन सक्नुहुन्छ। हाम्रो क्लासहरू बिएसएन नेपाल युट्युब च्यानलमा उपलब्ध पनि छ, यहाँहरूले हेर्न सक्नुहुन्छ फुर्सदको समयमा। केशव सरलाई र हामी हाजिरी को क्रमलाई अगाडि बढाउनेछौँ। माया म्याडम, केही कुरा राखिदिनुहोस् न, हजुर आफू पनि अभ्यास गर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ। हस्,
हजुर सर, धेरै धेरै धन्यवाद। यहाँ उपस्थित हुनुभएका कार्यक्रमका अध्यक्षज्यू, सम्पूर्ण आदरणीय व्यक्तित्व लगायत विद्यार्थी भाइ बहिनीहरू न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर, हजुरको उत्कृष्ट प्रस्तुतिको लागि हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूलाई उत्प्रेरणा दिँदै सबैलाई सक्रिय रूपमा शिक्षण सिकाइ क्रियाकलापमा सहभागी गराउँदै रोचक तरिकाले प्रस्तुत गरेको विषयवस्तुबाट विद्यार्थी भाइ बहिनीहरू मात्रै नभएर हामी सबैले धेरै कुराहरू सिक्न पाएका छौँ। सर, हजुरको यो जोस जागर र विषयवस्तु प्रस्तुत गर्ने कला, सबैलाई गर्ने माया सदैव रहिरहोस्, सबै क्षेत्रमा हजुरको उच्च मूल्याङ्कन होस् भन्ने कामनाका साथ र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ सिकेका कुराहरू घरमा पनि अभ्यास गरिदिनु होला भन्ने कामना गर्दै बिदा हुन्छु सर, धन्यवाद।
कक्षालाई समापन गरिदिनु हुन अनुरोध गर्दछु सर। केशव सर।
धन्यवाद सर। यो हामीले विद्यार्थी लक्षित कार्यक्रम गर्दै गर्दा हाम्रो एउटा सेवा भावना के हो त भन्दाखेरि पक्कै पनि यहाँहरूले महत्त्वपूर्ण ज्ञान गुणका कुराहरू सिकिराख्नु भएको छ, लगिराख्नु भएको छ भन्ने सेवा भावनाले भाइ बहिनीहरूलाई हामीले यो कार्यक्रम निरन्तर गर्दै आइरहेका छौँ। यद्यपि आफ्ना तमाम कामहरूलाई थाँती राख्दै यहाँहरूको भावी जीवन उज्जवल बनोस् भन्ने कामना सहित हामीले यो कार्यक्रम गरेका छौँ। पार्टिसिपेन्टको हिसाबले हामी 42-43 जना उपस्थित छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म लगभग लगभग हामी सातै प्रदेशका भाइ बहिनीहरू यहाँ उपस्थित हुन सक्ने अवस्था बनिरहेको छ। नेपालमा नै यसरी निरन्तर रूपमा एउटा जिल्लाले गरेको यो पहिलो कार्यक्रम र सफल कार्यक्रम पनि हो। त्यसैले भाइ बहिनीहरूलाई निरन्तर रूपमा यो कार्यक्रममा आइदिनको लागि हामी अनुरोध गर्दछौँ र यहाँ सरहरूले अत्यन्तै मेहनतका साथ सामग्रीहरू प्रस्तुत गरिराख्नु भएको छ। यिनी कुराहरूलाई यहाँहरूले महत्त्वका साथ लिइदिनु हुनेछ भन्ने आशा राखेका छौँ। म आदरणीय म्याडम माया म्याडमलाई पनि धेरै कृतज्ञता प्रकट गर्न चाहन्छु। हामीलाई निरन्तर हौसला र उत्साह प्रदान गरिराख्नु भएको छ। प्रभात गुरु सरलाई पनि धेरै धेरै धन्यवाद र कृतज्ञता प्रकट गर्न चाहन्छौँ। हामी बिस्तारै सबै सिस्टममा चलिरहेका छौँ। हिजो हामीले सहभागी भाइ बहिनीहरूलाई प्रमाणपत्र प्रदान गर्ने भन्ने कुरा पनि राखिसकेका छौँ। त्यसको लागि यहाँहरू निरन्तर नियमित उपस्थित भइदिनुपर्छ। यहाँहरूको हाजिर रेकर्डहरू हामीले सुरक्षित राखेका छौँ। यी भाइ बहिनीहरूले यिनी हाजिर रेकर्ड भाइ बहिनीहरूको हेरेर हामीले चाहिँ प्रमाणपत्र पछि प्रदान गर्नेछौँ। र भोलिको दिनमा चाहिँ भोलि सोसल विषयको यहाँहरूको क्लास हुने भएकोले केही प्रारम्भिक ज्ञान यहाँहरूले घरमै पढेर आइदिन पनि म अनुरोध गर्दछु। यति भन्दै यहाँहरूको दिन एकदमै शुभ होस्। कोरोनाको सङ्क्रमण जोखिम एकदमै बढ्दै गएको हुँदा अत्यन्तै सावधानी अपनाइदिनु होला, घरमै बसिदिनु होला, किताब पढेर बस्नुहोला, ज्ञानगुणका कुराहरू पढेर बसिदिनु होला भन्दै म सम्पूर्ण भाइ बहिनीहरू लगायत आदरणीय गुरु प्रभात सुवेदी सर र माया म्याडमलाई पनि शुभ दिन भन्दै आजको कार्यक्रम यहीँ समाप्त हुन्छ। धन्यवाद।